नमस्कार, म महेश अधिकारी। आज म रवि लामिछानेको बारेमा एउटा सायरी लिएर आएको छु। जेलमा छन् रवि, जेलमा छन् रवि, उनी देशका सपुत, मान्छे मार्ने नेताहरूको सम्पत्ति छ अकुत। जेलमा छन् रवि, उनी देशका सपुत, मान्छे मार्ने नेताहरूको सम्पत्ति छ अकुत। आत्महत्या भनी फैसला गर्यो पोस्टमार्टम अघि, आत्महत्या भनी फैसला गर्यो पोस्टमार्टम अघि, रविलाई नै दोषी मान्छन् नभए नि सबुत, रविलाई नै दोषी मान्छन् नभए नि सबुत। जेलमा छन् रवि, उनी देशका सपुत। राम्रो काम गरेर नै विश्वास सबको जिते, राम्रो काम गरेर नै विश्वास सबको जिते, झुटा आरोप जति लागे पनि जनताको भरोसा छ अटुट। जेलमा छन् रवि, उनी देशका सबुत, रविलाई नै दोषी मान्छन् नभए नि सबुत। शालिग्रामलाई पनि न्याय चाहिन्छ रविलाई जति नै, शालिग्रामलाई पनि न्याय चाहिन्छ रविलाई जति नै। सरकारसँग माग माग्ने बेला हामी हुन पर्छ अचुक, झुटा आरोप जति लागे पनि जनताको भरोसा र विश्वास छ सधैँ अटुट। जेलमा छन् रवि, उनी देशका सपुत, मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत। रविलाई नै दोषी मान्छन् नभए नि सबुत, रविलाई नै दोषी मान्छन् नभए नि सबुत।
फेरि दोहोऱ्याउन चाहन्छु।
मान्छे मार्ने नेताहरूको, हाम्रो नेताहरू त मान्छे कति मार्छन् सबैलाई थाहै होला, कति मारेर आए, कति मार्छन् अहिले पनि, जनता कति भिडाउँछन्, त्यही विचार त्यही कुरा गर्दैछु। मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत, सम्पत्तिको थुप्रो के, मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत, जेलमा छन् रवि, उनी देशका सपुत। सबै देशले नै जसलाई सपुत भनिरह उसैलाई जेलमा थुनेर राखेका छन्। मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत, जेलमा छन् रवि, उनी देशका सपुत। आत्महत्या भनी फैसला भयो, बुढा सैनिकको के डेथ, आत्महत्या भनी फैसला भयो पोस्टमार्टम अघि, पोस्टमार्टम हुनुभन्दा अगाडि नै त्यो फैसला भएर कि, आत्महत्या भनी फैसला भयो पोस्टमार्टम अघि, रविलाई नै दोषी मान्छन् नभए नि सबुत, मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत, जेलमा छन् रवि, उनी देशका सपुत। अब कति एग्री गर्ने कति एग्री नगर्ने त अब तपाईँको विचार होइन, म आफ्नो विचार गर्दैछु, आफ्नो राय व्यक्त गर्दैछु। राम्रो काम गरेर नै विश्वास सबको जिते। रवि लामिछानेले सिधा कुरा जनतासँग चलाएर त्यहाँबाट जनताहरूलाई जति राम्रो काम गरे त्यही गरेर त सबै नेपालीको मन जिते नि। राम्रो काम गरेर नै विश्वास सबको जिते, झुटा आरोप जति लागे पनि नेपालीको भरोसा छ अटुट, जेलमा छन् रवि, उनी देशका सपुत। अहिले उनी जेलमा भए पनि नेपाली त सबै उनकै साथमा छन्, उनको लागि त्यत्रो आन्दोलन गरिरहेछन्, त्यही भएर जनताको भरोसा अटुट छ भनेर त्यही भनेर लेखेको है। अब फेरि यो भन्दैमा मैले रविलाई मात्रै न्याय चाहिन्छ चाहिँ भने होइन, शालिग्रामलाई पनि न्याय चाहिन्छ है। शालिग्रामलाई पनि न्याय चाहिन्छ रविलाई जति नै, शालिग्रामलाई पनि न्याय चाहिन्छ रविलाई जति नै। हो कि होइन? तपाईँ आफै एग्री गर्नुहोस्, यो कुरा हो कि होइन भन्नुहोस् है। अब तपाईँहरूलाई चित्त बुझे हो भन्नुहोस्, अब म कसरी भन्नु है, मेरो विचार सुरुमै भने नि, मेरो विचार मात्रै भन्दैछु। शालिग्रामलाई पनि न्याय चाहिन्छ रविलाई जति नै, सरकारसँग माग माग्ने बेला हामी हुन पर्छ अचुक, झुटा आरोप लागे पनि जनताको भरोसा छ अटुट, जेलमा छन् रवि, उनी देशका सपुत, रविलाई नै दोषी मान्छन् नभए नि सबुत, रविलाई नै दोषी मान्छन् नभए नि सबुत, मान्छे मार्ने नेताहरूकै सम्पत्ति छ अकुत।